हाम्रो दुर्दशाको मूहान कहाँ छ? कयौं पण्डित आए, अनेक व्याख्या गरे। कसैले भन्थे राणा गएर राजा आए देश विकास हुन्छ। भयो त? भएन, झन उँधो लाग्यो। कसैले भन्थे बहुदलीय प्रजातन्त्रले देश माथि उठाउँछ। त्यो पनि देखियो, त्यसले पनि केही लछार बाटो लाएन। अनि कतिले भन्न थाले राजा नफ्याली देश उँभो लाग्दैन। राजा पनि गए, देश झन खाल्डोमा जाकियो। अनि फेरि कतिले एउटै स्वरमा चिच्याउन थाले देशलाई कोल्टे फेराउन बहुमतको वाम सरकार चाहिन्छ। जनताले त्यो पनि दिए, बहुमत मात्र होइन, 2/3 दिए। तर वाम सरकारले गत 2 वर्षमा देशलाई उठ्नै नसक्ने गरी थला पार्यो। आखिर समस्याको जड के हो त? को हो त? समस्याको मूहान कहाँ छ? मुहानमै गएर समस्या सुकाउन मिल्दैन? यो प्रश्न हाम्रो होइन, सम्पूर्ण नेपालीको हो। यो प्रश्नको जवाफ खोज्नुभन्दा पहिला अरू केही प्रश्न राखौँ। सरकार कसको? सरकार कसले बनाउँछ? सरकारले के गलत गर्यो अनि के सही गर्यो भनेर कसले औँला ठड्याउनु पर्छ? सरकारमा बस्ने को हुन्? सरकारले किन जथाभावी गर्छ? देशको यो दुर्दशा हुँदा पनि किन केही सीमित व्यक्तिको नाङ्गो नाच कायमै रहन्छ? हामीले प्रजातन्त्र त ल्यायौँ, तर देशको समस्याको जड के हो भन्ने बुझेनौँ, बुझ्ने कोसिस पनि गरेनौँ। राणा र राजाबाट पावर खोसेर लियौँ, तर समस्या के हो भनेर केलाउन लागेनौँ। पावर हाम्रो लागि बाँदरको हातमा नरिवल जस्तै भयो। केही अर्धशिक्षितहरूले अशिक्षितमाथि शासन गर्न थाले। संसारका सबै विकसित देशका इतिहास केलाउने हो भने एउटै कुरा मिल्छ, त्यो हो शिक्षा। शिक्षित जनता बिना प्रजातन्त्र सम्भव छैन भन्ने कुरा इतिहासमा ढुङ्गोको अक्षरमा लेखिएको छ। सबै देशले औद्योगिकरण भन्दा पहिला शैक्षिकीकरणमा जोड दिए। शिक्षित जनताले सही निर्णय गर्न थाले। देशको न्याय, कानुन र राजनैतिक गतिविधिमा चासो राख्न थाले। सही व्यक्तिलाई चुनेर पठाउन थाले। राजनैतिक पार्टीभित्र प्रजातन्त्रको माग गरे। शिक्षाले उनीहरूलाई व्यक्तिको होइन, व्यवस्थाको पूजा गर्न सिकायो। बिस्तारै प्रजातन्त्र मजबुत हुँदै गयो। शिक्षित जनताले विकास र प्रजातन्त्र समानान्तर रूपमा अगाडि बढाए। हाम्रो देशमा कुनै पनि व्यवस्थाले काम नगर्नुको मुख्य कारण अशिक्षित जनता हुन्। अशिक्षित जनताले सही निर्णय गर्न सकेनन्। उनीहरू व्यक्तिको पूजामा विश्वास गर्न बाध्य भए। राजनीतिक पार्टीभित्रको अधिनायकवाद सहेर बसे। उनीहरूलाई जे छ त्यही ठिक छ जस्तो लाग्यो। राम्रो के हुन्छ भन्ने थाहा नै भएन। जनताले किन काङ्ग्रेस र कम्युनिस्ट पार्टीभित्र केही मुट्ठीभर व्यक्तिको बाहुल्यता सहे त? किनभने उनीहरू अशिक्षित छन् र अशिक्षित व्यक्तिको आवाज उठ्दैन। उठ्छ त भिडमा नारा ठोक्न मात्र उठ्छ, टायर बाल्न उठ्छ, ढुङ्गा मुढा गर्न उठ्छ। सङ्गठन सुदृढीकरण गर्न बन्द कोठामा बौद्धिक बहस गर्ने क्षमता हुनुपर्छ, त्यो उनीहरूमा छैन। यस्तो हालतमा चन्द केही फटाहाहरूले पालै पालो प्रजातन्त्रको फाइदा उठाए र अशिक्षित जनता त्यसैलाई प्रजातन्त्र माने। अब सारांशमा नेपालको भएभरको स्रोत र साधन जनताको शिक्षामा खर्च गर्नुपर्छ। आगामी 20 वर्ष त्यसो गर्यौँ भने नेपालले विकासको कोल्टे होइन, हजारौँ मिल फड्को मार्छ। समस्याको मूहान थाहा भो त? दोष नेताको होइन, अशिक्षाको हो। अन्याय सहने अशिक्षित जनताको हो। देशको भलो चिताउने नेताले देशलाई शिक्षित बनाउन खोजोस्, अरू केही गर्न पर्दैन। शिक्षित जनताले मात्र अर्धशिक्षित ठगलाई ठिक पार्न सक्छन्। अचेलका हाम्रा नेताहरू अर्धशिक्षित ठग हुन्। ठगिनेले म ठगिएको भनेर थाहा पाउनु पर्यो, नत्र ठगीको अन्त्य कसरी हुन्छ?
हाम्रो पार्टी।
हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। यो देशलाई मिलिजुली लगौँ माथि माथि। यो देशलाई मिलिजुली लगौँ माथि।